त्यसपछि गएर त्यो कहाँ अरे त्यो कमल पोखरीको हलको नाम के अरे? टिकट काउन्टर उतातिर कता टिकट काउन्टर? लु भाइ, दीपक राज गिरी तथा दिपाश्री निरौलाको यो सिनेमा हलमा चाहिँ आज हामी फर्स्ट टाइम मुभी हेर्न आउँदैछौँ।
गफै त रहेछ सोल्टी। My name is डिग्री माइला।
Hello everyone, नमस्ते। फेरि पनि तपाईँलाई स्वागत छ स्पन्दन बमजन युट्युब च्यानलमा। आज चाहिँ हामी नयाँ बानेश्वर स्थित यो चाहिँ आइनी अर्थात् दीपक राज गिरी तथा दिपाश्री निरौलाको यो सिनेमा हलमा चाहिँ आज हामी फर्स्ट टाइम मुभी हेर्न आउँदैछौँ। आज यो डिग्री माइला कस्तो छ मुभी हेरौँ। यहाँ मेरो भाइ सुसन भाइ हुनुहुन्छ। अब हामी नमस्ते नमस्ते।
ल नमस्ते नमस्ते सबैजनालाई।
अनि युट्युब च्यानललाई के गर्नु पऱ्यो?
सब्सक्राइब गर्नु पर्यो।
सब्सक्राइब गर्नु के होइन, ह्यान्डसम भाइ हुनुहुन्छ। अब यो डिग्री माइला कस्तो छ अब हामी यसो हेर्छौँ होइन। आज यो फर्स्टचोटि चाहिँ हामी यो सिनेमा हलमा आएको छौँ। अब अन्त बिग सिनेमा भयो, अनि त्यसपछि गएर त्यो कहाँ अरे त्यो कमल पोखरीको हलको नाम के अरे? कमल पोखरीको सिटी सेन्टरमा पनि गइसकेको छ, धेरै हलहरू गइसकेको छ।
कमल सिटी सेन्टर बेग मुम्बई।
तर आज यो चाहिँ यसो जाउँ नि त होइन भाइ, दीपक राज गिरीको ठाउँ हलमा पनि जाउँ यसो हेरिदिउँ भनेर म भाइ अनि अर्को
म तपाईँहरूको साटो हेरेर आउँछु।
सरोज भाइ पनि छ यहाँ मसँग, यसो हेर्न आउँदैछु। यो चाहिँ बाइक तल चाहिँ बाइक पार्किङ, माथि चाहिँ यो चाहिँ कार पार्किङ। ए भाइ टोकन लिनुपर्छ कि भाइ? टोकन लिएर यहाँ टोकन लिनुपर्ने चाहिँ यहाँ टोकन लिएर अब हामी जाँदैछौँ। माथि पुग्ने बाटो कुन रहेछ? ए टोकन लिएर पार्किङ त्यो स्कुलको हो। ल यो चाहिँ हामी अब माथि जाँदैछौँ। अब प्रायः युट्युबहरूमा निकै हामीले हेरेका छौँ दीपक राज गिरीको हल यस्तो छ त्यस्तो छ भनेर होइन भाइ। अब अहिले हेरौँ यहाँको प्रत्यक्ष रूपमा हेरौँ कस्तो छ। हामी मुभी पनि हेर्छौँ, तपाईँहरूलाई मुभीको यो डेकोरेसन इन्भाइरोमेन्ट कस्तो छ त्यो पनि देखाउँछौँ। यो चाहिँ भित्रको डेकोरेसन यस्तो छ। यतातिर चाहिँ फेन्सीहरू होइन, यतातिर चाहिँ सिनेमा हल, यता टिकट काउन्टर, उतातिर कता टिकट काउन्टर। लु भाइ टिकट काउन्टर, यता सिनेमा हल छ। यतातिर चाहिँ अब ज्याकपोटको चाहिँ यहाँ यतातिर निकै फेन्सी आइटमहरू छ। अब हामी लिफ्टबाट जाँदैछौँ। तपाईँ लिफ्ट हात त ल
अब लिफ्ट चढ्नु लागेको है हामी चाहिँ। अनि बास
भाइ ह्यान्डसम छ मभन्दा पनि, म त काली काली। अब हामी यहाँ लिफ्ट चढ्छौँ। यहाँ भाइले
अब हामी जाँदैछौँ है फोर्थ फ्लोरमा।
ए कति फ्लोर हो?
त्यसपछि फोरमा रहेछ, फोरमा रहेछ।
फोर्थ फ्लोर हो। ए फोर्थ फ्लोरमा चाहिँ भाइ पुगेको छ हामीलाई, सरोज भाइ।
हामी
अब हामी त्यहाँ गएर भेट्छौँ।
गएर हेरिन्छ पुरै नि।
भाइको सिक्स प्याक छ यहाँ, बडी पनि खत्रै बनाएको छ भाइले होइन। साथीहरू यसो मुभी सुभीमा होइन, अनि मोडलमा चाहिँ एकदम फिट खाने छ भाइ।
पुरै नि। तेरिका निःशुल्क निःशुल्क फ्रीमा
छैन निःशुल्क। त अब हामी यहाँ कति हो फोर्थ फ्लोरमा आइसकेका छौँ। यहाँको चाहिँ इन्भाइरोमेन्ट यस्तो छ। यतातिर चाहिँ कफी क्याफे भाइ। ल यहाँ चाहिँ सरोज भाइ हुनुहुन्छ, मैले अघि नै भनेको थिएँ सरोज भाइ पनि छ भनेर। अब हामी यहाँ चाहिँ लिफ्ट होइन चढेर अब हामी जाँदैछौँ। यतातिर चाहिँ सिनेमाको चाहिँ टिकट काउन्टर, माथि पनि टिकट काउन्टर हो। यतातिर सरोज भाइ लक्का जवान छ होइन, टिकट पनि लिइसकेको छ।
टिकट टिकट टिकट
ए 5 मिनट बाँकी छ, अब हामी निस्किहाल्छौँ। यतिर भाइ बाथरुम गएको छ। यतिर चाहिँ के रहेछ? अब आएपछि हो र झिलिमिली छ है यतिर।
रेस्टुरेन्ट हो,
ओहो खै आयो भाइ।
ए के हो यो
ए यतिर त ऊ रहेछ लाइट, यसो हावा खाने है लिफ्ट। यो एरिया चाहिँ नयाँ बानेश्वर चोकदेखि राइट साइडमा चाहिँ शङ्खमूल जाने बाटोतिर चाहिँ यो सिनेमा हल रहेको छ। खत्रै होला भन्ने सोचेर आएको थिएँ, खासै बिल्डिङ पनि ठिक ठिकै लाग्यो होइन भाइ।
त्यस्तो धेरै खतरा पनि होइन।
त्यस्तो धेरै खतरा पनि छैन। त्यहाँबाट फर्किँदैछौँ है अब भाइ। अब चाहिँ हामी माथि जाँदैछौँ। यहाँको डेकोरेसन तपाईँलाई देखाउँदैछु। यतातिर सिस्टर हुनुहुन्छ, यतातिर दादाहरू हुनुहुन्छ। अब यताको हल पनि देखाउँछु।
यो ब्याग चेक गर्नुपर्छ।
टिकट छ दाइ, यतातिर टिकट ब्याग स्याग यतातिर। ल यतातिर पुरा चेकअप हुँदो रहेछ। यहाँ दाइले पुरा यहाँ मेरो भुँडी पो आएर टन्नै खोलेको यहाँ। केही छैन केही छैन। ल सिस्टम कडा रहेछ। ल भाइ हेलो हेलो भाइ, कता हो? ए ल यता चाहिँ यतातिर टिकट चेकिङ हुँदैछ हाम्रो टिकट। चेक भएपछि अब ठ्याक्क 5 मिनट बाँकी छ हल चल्नको लागि चाहिँ। एकदमै दीपक राज गिरी कलाकारको चाहिँ यो हल भन्ने निकै चर्चा भएको छ। सो हामी यहाँ आउँदैछौँ। यहाँको हल चाहिँ यस्तो छ। यतातिर चाहिँ पपकर्न सपकर्न यतातिर इधर उधर किनेर खाने इधर उधर। अहिले त्यसपछि गएर यतातिर सुशान्त भाइ मजाले हेरिरह।
कता छिर्यो?
ए
यतातिर रेस्ट रुम, यो चाहिँ रेस्ट रुम होला होइन भाइ। यतातिर चाहिँ आइमी सिनेमा, यतातिर डिग्री माइला। हल चाहिँ कस्तो लाग्यो?
सिनेमा हल राम्रो छ। अब फिल्म चाहिँ अब मुभी हेरिसकेपछि थाहा हुन्छ के अब पछिको लागि रिभ्यू चाहिँ अब यो मुभी हेरिसकेपछि होइन भनौँ न।
हेर्न बाँकी छ। ल ल अब चाहिँ हामी यसो माथितिर जाँदैछौँ, यो हलको माथितिर। कस्तो छ यसको हल, हामी पनि फर्स्ट टाइम आउँदैछौँ। जाउँ भाइ माथि। अब यस्तो छ यताको डिजाइन चाहिँ यस्तो छ होइन। यतातिर चाहिँ जाँदैछन् भाइहरू, यतातिर डिसिटी 2, यतातिर चाहिँ हामी महाजात्रा सिनेमा हलतिर हामी छिर्दैछौँ। ल मान्छे कमै छ, धेरै छैन डिग्री माइलाको लागि। मान्छे कम भए पनि हेरौँ। भाइ कहाँ हाम्रो खोइ कहाँ हो?
अल्फाबेट त अब के हो, के छ?
सकेका छौँ सिटमा। ल भाइ तर
हजुर, हेलो,
ल अब हेलो सेलो अब सक्यो। अब हामी चाहिँ बस्छौँ, अब बल्ल सुरु हुन्छ।
बाई बाई भन्नु।
अब डिग्री माइलासँग हामी ब्याचलर।
यी चम्किरहेका ताराहरू फुकेरै निभाउँछ जस्तो लाग्छ। गफै त रहेछ सोल्टी। My name is डिग्री माइला, life झिङ्गालाला।
ओइ, के टोकेर बस्छ जस्तो बाटो?
किरा फटङ्ग्रा गफ सुनेको।
डिग्री पढेको छु भन्छ, बाटोमा किरा पटेर गफ सुनेर बस्छ।
ब्रेक टाइम भएको छ। ब्रेक टाइममा चाहिँ हामी यहाँ कम्बो वानमा कम्बो वान अनि कम्बो वान बी लिँदैछौँ। ल यतातिर भाइहरू चाहिँ हामीले अर्डर गरेको अनि
सफ्ट ड्रिङ्क्स अनि त्यसपछि पपकर्न त्यही हो।
पपकर्न। ल अब हामी लिँदैछौँ। धन्य आइदियो। ल कता हो? ल यत्रो यो पपकर्न यो कहिले खाने है हामी? आमामा, ल ठिक छ।
बोक्नु सर।
माथि हो तपाईँ अब खाँदै मस्तसँग हेर्नुपर्छ। अब गाइज यो 680को गाइज कता हो? खोइ यो 680को यही हो, दुईवटा ड्रिङ्क्स अनि दुईवटा स्मल पपकर्न। आमामा कडा जस्तो।
आमाले छोराको लागि केही छोडेर गएछ कि भनेर।
तेरो बाउ डल्लै छोडेर गएको छ, अरू के चाहियो तँलाई?
अहिले भएन, बुहारीका लागि औँठी छोडेर गएछ कि भनेर खोजेको।
आफै कमा न, अरूको आश गर्न लाज लाग्दैन?
मुभी सक्यो, अब हामी फर्किँदैछौँ। अनि भाइ कस्तो लाग्यो त मुभी तिमीलाई?
ठिकै छ, धेरै घमण्ड गर्नु हुँदैन भन्ने खालको थियो।
हाफ टाइम अगाडि ठिकै छ, तर पछाडि खासै राम्रो लागेन मलाई। गाइजहरू अब हामीले फिल्म हेरेर आइसक्यौँ, तपाईँहरू हेर्न आउनुहुन्छ भने ठिकै छ। पार्ट 1 चाहिँ ठिकै लाग्यो, पार्ट 2 चाहिँ खासै गतिलो लागेन। ए भनेपछि अपर्च्युनिटी पाएपछि त्यसलाई गुमाउनु हुन्न भन्ने पाठ पनि सिक्यो होइन, त्यो पनि हो।
सन्देश सन्देश।
अनि धेरै घमण्डै गर्नुहुन्न भन्ने कुरा पनि हो।
त्यसलाई धेरै घमण्ड
अनि प्लस अरू के छ? अरू खासै त्यस्तो फिल्मले के दिन खोजेको कथावस्तु खासै अन्यलै पर्यो, खासै त्यस्तो धेरै स्पष्ट पारिएन मुभीले। अब लिफ्ट हेर्दैछु। अनि भाइलाई कस्तो लाग्यो मुभी चाहिँ भाइलाई?
सुरु सुरुमा त होला, पछि लास्टमा चाहिँ अलिकति त्यो खालको, तर ठिक छ, समग्रमा राम्रै छ।
ल आइज ल, हामी ओर्लिँदैछौँ यो बिल्डिङको लिफ्टमा हामी ओर्लिँदैछौँ। अब कता हो अहिले? तल हो? जाउँ न ल, तल निस्कौँ। कता होला? यता चाहिँ कफी सप।
जब त हिँड्नु पाउँदै हिँड्नु नि त। अब एक घन्टापछि पाउने, लगभग एक घन्टा नहुँदै एक घन्टा जतिमा सुरु भइहाल्छ बौद्धमा पनि।
दिदीले मार्छन्
क्या मारे मारे एक दिनको लागि त
बाहिर।
बौद्ध पनि रमाइलो हुन्छ नि।
अब हामी निस्किन्छौँ र यता फ्रन्ट टाइपको चाहिँ तपाईँहरूलाई यसो देखाउँछु फ्रन्टमा कस्तो छ यो बिल्डिङ भनेर। यो के कम्प्लेक्स हो भाइ, यो कम्प्लेक्स के? यो एनबी कम्प्लेक्स रहेछ होइन। ल यो साँझ परेको छ, यो चाहिँ बाहिरको सिन एनबी कम्प्लेक्स।